ओके त नमस्ते साथीहरू, के छ हाल खबर? म तपाईहरुको होस्ट प्रशान्त श्रेष्ठ तपाईलाई स्वागत गर्दछु अर्को ब्रान्ड न्यू भिडियोमा। सो साथीहरू, आजको यस भिडियोमा म हजुरहरूलाई दुईटा तरिका बताउन गइरहेको छु। त्यो तरिकाले तपाईले आफ्नो मोबाइलमा आउने कुनै पनि किसिमको एडहरूलाई बन्द गर्न सक्नुहुन्छ। बेसिकली के हुन्छ भने साथीहरू, यदि तपाईले कुनै पनि वेबसाइट चलाइरहनु भएछ भने तपाईले त्यहाँ विभिन्न किसिमको एडहरू हेर्नुहुन्छ जसले तपाईलाई इरिटेट गरिरहेको हुन्छ र नरमाइलो फिल गराइरहेको हुन्छ। सो म आजको यस भिडियोमा त्यही एडहरूलाई हटाउने तरिका बताउन गइरहेको छु। सो यसको लागि के गर्नुहोस् भने भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोला र तपाईँले भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला र तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएछ भने प्लिज तल रहेको सब्सक्राइब बटनलाई क्लिक गरिदिनु होला। सो सबभन्दा पहिला यसको फर्स्ट स्टेप जानौँ। सो फर्स्ट तरिका रहेको छ यो। सो यसको लागि के गर्नुहोस् भने आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोस्, किनभने धेरै जस्तो हाम्रो युजर्सहरूले क्रोम ब्राउजर नै युज गर्ने गर्छन्। सो यहाँ आइसकेपछि यहाँ तिनवटा डट जस्तो देख्नुहुन्छ, तिनवटा डटमा क्लिक गरिदिनुहोस्। सो यो तिनवटा डटमा क्लिक गरिसकेपछि तलतिर सेटिङको अप्सन पाउनुहुन्छ, यसमा क्लिक गरिदिनुहोस्। यहाँ आइसकेपछि डिफ्रेन्ट अप्सनहरू पाउनुहुन्छ। सिम्पली तपाईँले तल एउटा अप्सन रहेको छ एडभान्सको। सो एडभान्स अप्सनमा तपाईँले साइट सेटिङ भनेर अप्सन पाउनुहुन्छ। सो यहाँ क्लिक गरिदिनुहोस्। सो यहाँ क्लिक गरिसकेपछि अब अलिकता स्क्रोल डाउन गर्नुहोस्। सो यहाँ पपअप र एड्स भन्ने यहाँ अप्सन आएको छ। सो यहाँ पहिला सबभन्दा सुरुमा पपअपमा क्लिक गर्नुहोस्। सो यो पपअपमा क्लिक गरिसकेपछि के हुन्छ भने यसमा अनमा यहाँ अनेबल रहेको छ सेटिङ, यसलाई इनेबल गरिदिनुहोस्। यो अन गरिसकेपछि अब तपाईँले यो जुन पपअप भएर तपाईँको कुनै पनि वेबसाइट खोल्दा आफै अरू अरू वेबसाइट खुलेर एडहरू आउँछ, त्यो एडलाई तपाईँले बन्द गर्न सक्नुहुन्छ। सो सिम्पली अब ब्याक जानुहोस्। ब्याक गइसकेपछि एड्स भन्ने अर्को अप्सन आएको छ, यसमा क्लिक गरिदिनुहोस्। सो यहाँ आइसकेपछि फेरि यसलाई अन गरिदिनुहोस्, जुन अफ रहेको छ। सो यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि सेटिङ अन भइसकेको छ। यो सेटिङ अन भइसकेपछि वेबसाइटहरू युज गर्दा जुन एडहरू आउँथ्यो तपाईँको, त्यो पनि बन्द हुनेछ। सो हाम्रो यो त फर्स्ट प्रोसेस थियो। अब सेकेन्ड प्रोसेसतिर जाऊँ। सेकेन्ड प्रोसेसको लागि के गर्नुहोस् भने आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। मोबाइलको सेटिङमा गइसकेपछि तपाईँले एउटा अप्सन भेट्नुहुन्छ गुगल भन्ने। सो गुगलको सेटिङमा जानुहोस्। यहाँ आइसकेपछि फर्स्टमै तपाईँले एड्स भन्ने एउटा सेटिङ पाउनुहुन्छ सर्भिसेसमा, यो एड्समा क्लिक गरिदिनुहोस्। सो यो एड्समा क्लिक गरिसकेपछि तपाईँले एउटा सेटिङ इनेबल गर्नुपर्छ। सो यो के गर्नुहोस् भने यहाँ सेकेन्डमा एउटा अप्सन आएको छ opt out of ads personalization। So यो अप्सनलाई के गर्नुहोस् भने इनेबल गरिदिनुहोस्। सो यसमा ओकेमा क्लिक गरिदिनुहोस्। सो यो अन गरिसकेपछि अब तपाईँको मोबाइलमा कुनै पनि प्रकारको एड्सहरू आउने छैन। सो यही दुईटा प्रोसेस थियो जसको मद्दतले तपाईँले मोबाइलमा आउने एड्सहरूलाई बन्द गर्न सक्नुहुन्छ र इजिली इन्टरनेटको मजा लिन सक्नुहुन्छ। सो साथीहरू, म आशा गर्छु यो भिडियो तपाईँले मन पराइदिनु भयो होला। तपाईँ चाहनुहुन्छ म यस्तै यही टपिकहरू सम्बन्धी भिडियो बनाऊँ भने तल कमेन्ट गरिदिनु होला। म तपाईँको कमेन्टहरूलाई पढ्नेछु र त्यही सम्बन्धी म भिडियो पनि बनाउनेछु। र साथीहरू, जाँदा जाँदै प्लिज तल रहेको सब्सक्राइब बटनलाई पनि क्लिक गरिदिनु होला। तपाईँको टाइम दिनको लागि एकदमै धन्यवाद। आजको लागि यति नै, बाई।